ला टायर पङ्चर भयो चाहिँ यार भन। सो आज चाहिँ म चैनपुर मन्दिर कोट डाँडा जान्छु होइन। आज चाहिँ खास हाइटोपावर जाने भनेर प्लान बनाएको होइन। अनि साथीले त्यस्तै गरिदियो, कल उठाइदिएन होइन। हिजोसम्म बिहानसम्म पक्कै थियो क्या जाने भनेर होइन। अनि साथीले बाइक लिएर जाने प्लान बनाएको थिएँ होइन। अनि एकचोटि आएँ भनेर कल राखेँ। त्यसपछि अनि अर्कोचोटि कल गर्दाखेरि मोबाइलै अफ गरेर राखेको रहेछ क्या। यार कति ट्राई गरेँ कति ट्राई गरेँ। अनि अर्को साथी त्यसै भएको अनि त्यो साथीलाई कल गरेको, थाहा थियो त्यसले त्यस्तै गर्छ भनेर भनिदिइरह लास्टमा चाहिँ क्या। अनि ए अब के गर्नु होइन, उता जाने प्लान थियो। अनि त्यसपछि त्यसले त्यो कलै नउठाएपछि त म एकछिन त के गरौँ के गरौँ भयो कि अब कहाँ जाने कि अब होइन। अब आज छुट्यो भने छैन कि अब सिधै अर्को हप्ता हो कि। अनि ढिला आउँछु, कहाँ जाने के गरौँ के गर्ने सोच्छु सोच्छु, कहाँ जाऊँ कहाँ जाऊँ भएको छ। अनि यता जाने बाटो राम्रो छैन, उता जाने बाटो राम्रो छैन होइन। अनि यस्तो सोची जस्तो बाटो भयो भने एकचोटि यो डाँडाको चाहिँ ट्राई गर्छु, सायद जान सक्छु सक्दिनँ थाहा छैन होइन। बाटो जान्छु, अब बाटो राम्रो रहेछ भने त जान्छु नै, बाटो खतमै रहेछ भने त फर्किन्छु म, किन जबरजस्ती लानु, साथीलाई गाह्रो पनि पर्छ होइन। अनि अब थाहा छैन यहाँबाट बाटो कस्तो छ। मलाई चाहिँ जहाँसम्म लाग्छ ठिकै छ, स्कुटी जाने बाटो छ जस्तो लाग्छ। लाग्न त यस्तो रहेछ, स्टार्टिङमै गाह्रो भयो त्यहाँ, तर म ट्राई चाहिँ गर्छु होइन आधी बाटोसम्म। अनि जानै सकेन, अति नै रहेछ भने त अब के जबरजस्ती लानु होइन। ओ my God, बसिहाल्यो। सो मलाई अघि त्यस्तो गर्ने साथीलाई चाहिँ के भन्न चाहन्छु भने होइन, सबैको दिन आउँछ होइन। कहिले पनि अरूलाई यसरी आश देखाएर म आउँछु आउँछु गर्छु गर्छु भनेर चाहिँ कहिले पनि नगर्नुहोस्, नगर है। त्यही हो। सो बाटो चाहिँ त्यस्तो बिग्रेको छैन रहेछ, कोही कोही ठाउँमा चाहिँ लास्टै भएको रहेछ होइन। अब भर्खर स्टार्टिङ छ, अब उता त के थाहा कस्तो छ थाहा छैन। अनि के हो भने अर्को चाहिँ के छ भने मैले बाटो चिनेको छैन क्या, कोट डाँडा जाने बाटै चिनेको छैन क्या, अन्दाज हुँदा हिँडिरहेको छु म। दाइसँग त अघि लोकेसन माग्यो हो, माग्न त होइन भनेको थियो। अब हेरौँ जाऊँ, सोध्दै सोध्दै जान्छु नि कहाँ कहाँ के के छ। ए बा ओइ बस्यो। सेट। ओइ सेट। ल पुरै गाह्रो छ त। अब हिँड्यो भने त चाँडै पुग्छ, पुग्न त के अरे नजिकै छ छन त, तर बाटो यस्तो रहेछ, टाइम लाग्छ। सो अर्को कुरा चाहिँ के हो नि भने मैले सायद यो अगाडिको भिडियोमा नि भनेको थिएँ होइन, एडिट गर्दाखेरि त्यो हाल्नै बिर्सेछ कि, कट गर्दाखेरि हाल्नै बिर्सेछ त्यो। अनि खास मेरो पनि होइन गोप्रो आउँदैछ, गोप्रो मलाई भेनाजुले गिफ्ट गर्ने हो होइन, ल्याउनु भइसक्यो। अब भेनाजु कहिले आउनुहुन्छ, सायद दसैँमा आउनुहुन्छ होला। दसैँमा आउँदाखेरि मेरो पनि गोप्रो आउँछ होइन। अनि भन्न त अगाडि भिडियोमा पनि भनेको थिएँ, तर एडिट गर्दाखेरि त्यो हाल्नै बिर्सेछ कि। अनि मैले घरमा नि पुस गरिरहेको छु, जिस्किएर कहिले कहिले हुन्छ नि त, मम्मी मलाई बाइक किनिदिन्न भनेर म जिस्किरहेको हुन्छु होइन। कोही कोही बेला जिस्किँदाखेरि मम्मीले हुन्छ नि साँच्चीकै सोच्नुहुन्छ क्या, त्यस्तै कुरा गर्नुहुन्छ क्या, पछि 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 किनिदिने कुरा गर्नुहुन्छ। अब के भने स्कुटीबाट भ्लग गर्न पऱ्यो होइन, यस्तो यस्तो बाटो आउनु पऱ्यो, अलिक गाह्रो हुन्छ होइन। अघि त्यहाँ कस्तो नराम्रो पऱ्यो त्यहाँनिर पछाडिपट्टि, अघि कस्तो गाह्रो हेर्दाखेरि राम्रै देखेर घ्याप्पै हालिदिएको, पुरै गाह्रो दिइरहेको कि।
स्कुटी त। अनि अब बाटो यस्तै छ, अब के गर्ने होइन, के गर्ने भने चाहिँ। Oh my God. हेर आज यार त्यसले मलाई धोका नदिएको भए सायद आज म कहाँ पुगिसक्थेँ होला क्या। उता यस्तो धोकेबाज हुन्छ कोही साथीहरू चाहिँ यार, कसैलाई नपरोस् के होइन, झुकाउने, जिस्किने, पिट्ने हुन्छ नि, भनेको नमान्ने यस्तो साथी परोस्, तर यसरी आशा देखाएर होइन आशा तोडिदिने साथी नपरोस् कि। यस्तो हुन्छ नि, यस्तो बनाइदिन्छ कि त म एकछिन यस्तो अलपत्र परेँ कि अब के गरौँ, आज जसरी नि एउटा भिडियो त हाल्नुपर्छ मैले होइन, अब के गर्ने अब यार, कहाँ जाऊँ, के गरौँ के गरौँ भयो क्या। अनि त्यो पल्ला पल्ला एकचोटि यो रोड कोट डाँडा ट्राई गर्छु, भए हुन्छ, नभए बाटो खस्रो छ, बाटो खतम भएछ भने फर्केर आउँछु भनेको। तर हेर्दा मलाई जान्छ जस्तो लागिरहेको अहिलेसम्म त होइन, अब अति नै रहेछ भने त के जानु, अझ उता उता कस्तो छ। ला फेरि पऱ्यो यार, सेट के गर्ने अब, निकालो निकालो ए न ओइ साला चिप्लिन्छ त। ल फेरि कस्तो हो कि ओइ ओप्रे एक्लै छु के फेरि उहाँको केही भयो भने नि यस्तो टेन्सन हुन्छ, जङ्गलको बाटो होइन, एक्लै छु, बाटो यस्तो छ, बाटोको पारा केही ठ्याक्कै बाटोमा केही भइहाल्यो भने लास्ट टेन्सन हुन्छ है। त्यही भएर केही नहोस् होइन, चाँडै पुगेर चाँडै आउनु पाऊँ, स्कुटीलाई पनि त्यति असर नपरोस्, मान्छेलाई पनि। कहाँबाट हाल्ने मऱ्यो। सो अघि 150 आइरहेको रहेछ उताबाट होइन, अनि मैले बाटो स्कुटी जान्छ त भनेर सोद्धाखेरि ठिकै छ बाटो त, अब यताबाट अलिक सजिलो छ भन्नुभएको होइन, यताभन्दा अब भन्नु त भएको कस्तो छ होइन, सायद सजिलो होला, यताभन्दा यता राम्रो छ अरे। अब म जाने बाटो चाहिँ होइन, त्यो खुसी लाग्यो त्यो सुनेर होइन, खतमै होला झन् यता भन्दा यता खतम होला जस्तो लागेको थियो होइन, राम्रै छ अरे बाटो त। ओइ मा ओच अघि त्यहाँनिर हिलोमा खुट्टा चोपेर हिलो जुत्ता होइन, अब के गर्नु होइन, यस्तो बाटो हिँडेपछि राम्रो बनाएर हिँड्छु भन्ने त अब यस्तो सोम्जिनी त्यहाँको होइन, अनि राम्रै रहेछ बाटो त। सो यता चाहिँ हिलो नभएको अनि यस्तो ठुलो ठुलो ढुङ्गा भएको रहेछ होइन, तर हिलो भन्दा नि यो ढुङ्गा भएको राम्रो हो कि किनभने अब हिलोमा झ्याप्प परेपछि निकाल्नु यति गाह्रो पर्छ, अर्कै अर्कै हुन्छ कि। अनि ढुङ्गा भएपछि त अब होइन, अब हल्का उफ्रियो नि के छ र थाहा छैन, बाटो कहाँ हो, कहाँबाट छुट्टिनुपर्छ, कहाँबाट तलतिर लाग्नुपर्छ, कहाँबाट माथि लाग्नुपर्छ, मलाई थाहा छैन होइन। यहाँबाट जाउँ अब, जहाँनिर चाहिँ त्यो हुन्छ नि छुट्टिने बाटो हुन्छ नि, अब त्यहाँ पुगेपछि सोधौँला, अब घर रहन्छ भने अब अन्त धुन्दा हिँडिदिने होइन। दाइको अनुसार चाहिँ अब प्रायः राइट लाग्नुपर्छ होइन, यहाँबाट गएपछि यहाँबाट जा त्यहाँ एउटा छुट्टिने बाटो आउँछ, त्यहाँबाट राइट लाग भनेको छ होइन, राइटै लाग्दिउँ न, मान्छे रहेछ रहन्छ भने सोध्छु। कोट डाँडा जाने बाटो हो, यहाँबाट कहाँबाट छुट्टिने त्यो चोक छ अरे नि त। तलतिर। सो मैले चाहिँ यहाँ सोधेँ होइन, अलिकति टाढा गएपछि त्यहाँ तलतिर त दुईवटा रोड छ अरे होइन, अनि तलतिर राख्नु अरे। बाफ्रे सलेन्टार त बवाल देख्ने रहेछ त, ओइ पुरै देख्ने रहेछ त पारीसम्म नै।
सो यता चाहिँ मलाई बाटो मन पऱ्यो होइन। त्यहाँबाट त्यो दाइले भनिसकेपछि त्यहाँबाट हिलो चाहिँ भेटेको छैन, अलिअलि भेटेको छु। उताको जस्तो चाहिँ भेटेको छैन। अघि त उता जुत्तै गाडिने, स्कुटी नै गाडिने होइन, पछि पछि मिलाउनै नसक्ने त्यस्तो थियो। अहिले चाहिँ त्यस्तो त छैन कि होइन। यस्तै यस्तै रोड राम्रो हो क्या होइन, हुन्छ नि त। अब त्यस्तो हिलो रोड जानुभन्दा त्यस्तो हिलो रोडमा पछि पछि मिलाउन कति गाह्रो हुन्छ, म कहाँ आइपुगेँ, कति गाह्रो हुन्छ नि। कहाँ हो, म त जुत्तो भेटेँ होइन नि। खोइ माथि के हो यहाँ त, ए यस्तो पो रहेछ त। ओइ कोट डाँडा जाने कता हो? कोट डाँडा कति कति टाढा पर्छ यहाँबाट? दुईवटा बाटो त छैन नि चोक चोक। यो यताबाट रहेछ होइन, रमाइलो रहेछ त यता नि। सायद यो ढङ्गको नाम के हो, चैनपुर चैनपुर होला, चैनपुर चैनपुर जस्तो लाग्छ होइन। हेर्दाखेरि रमाइलो रहेछ त्यहाँ। लाइफमा फर्स्ट टाइम आएको नि। ए जङ्गल आयो यार, कहाँ हो? म त हिँडे हिँडै भयो त। अलि अगाडि जाउँ होइन, छल्लै क्या हो यार। ला टायर पङ्चर भयो चाहिँ यार, तनाव। म त किन हिँड्दैन भनेर त टायर पङ्चर भएछ, तनाव भयो नि त अब यार। सेट के गर्ने अब, पैसा नि छैन कि। यस्तो हुन्छ नि यार, टायरै पङ्चर भएछ नि यार। मसँग पैसा एक रुपियाँ छैन यार, कहाँ जाने अब, के गर्ने आएको। यस्तै हुन्छ, मलाई थाहा थियो केही न केही हुन्छ भनेर आज यार। बिहानैबाट साइकल त लागिरहेको थिएँ नि। सेट छ्या, यत्तिकै जानु अब घर। म यहाँबाट जाँदिनँ होइन, फर्किन्छु। के गर्ने अब यार, छोडिदियो अब, पैसा सैसा छैन होइन। एक रुपियाँ बोकी नबोकी पकेटमा हाल्न त लाग्थ्यो मैले, कस्तो भुलेछ कि छ्या। फर्किन्छु म अब, यत्तिको घर जान्छु। सायद यतातिर बनाउने ठाउँ नै छैन नै होला। एकचोटि सोच भए पनि के गर्ने हो र यार, मसँग केही छैन, पैसा सैसा केही छैन, पकेटमा पैसा हाल्न बिर्सेछ है। सो गाह्रो पाऱ्यो। सायद टायर त खतमै, के अरे ट्युब त खतमै भइसक्यो होला कि अब। म फर्किएँ, अब जान्न म। यस्तो हुन्छ कि चाहिँ अब के गर्ने, घरसम्म यत्रो टाढा छ यार, कहिले पुग्ने अब म घर। यस्तै हुन्छ कि यार, पकडा अझै भनेपछि पैसा हाल्न भुलेको कि मैले चाहिँ। म त किन किन बाइकले चाल्दैन, बाइकले पिकअपै दिन्न भन्छ होइन, लास्टमा त माकुरी टायरै गइसकेको रहेछ। अनि सायद ट्युब त ओइ यस्तो चिप्लिन्छ नि अब, ट्युब त खतमै भइसक्यो होला क्या। सायद वहाँबाट त्यो तान्न छोडेको, अनि मैले कहाँ के भएछ त यार, एकपट्टि मात्रै तान्छ फेरि यस्तो भएपछि म्याकुरी। यहाँ एकपट्टि मात्रै ताने क्या फेरि म्याको। अब आजको भ्लग यस्तै भयो होइन, म अर्कोचोटि आउँछु। मलाई केही न केही कुराले छेक्थ्यो क्या होइन। ल यहीँ टायर पङ्चर नभए नि म सायद कि रोडले र कि यसले एउटा न एउटा छेक्न चाहिँ छेकिहालेँ होइन। म जाँदिनँ, अब फर्किसकेँ म। अब हेरौँ चैनपुरमा टायर बनाउने ठाउँ रहेछ, अब के गर्ने, ठाउँ भयो भने मैले के गर्ने, केही उपाय छैन। म लाइफमा फर्स्ट टाइम होइन, ए के के भयो के के क्या, फर्स्ट टाइम नै यता आएको, फर्स्ट टाइम नै यस्तो भयो कि। म त पिकअप दिन छोड्यो, स्कुटीको तेल पनि छ, तेल सकिन हो कि जस्तो लाग्थ्यो मलाई होइन। के भयो अनि फेरि अलिकति उताको यस्तो ढाक्क आवाज आयो क्या त्यो टायरको, पक्कै टायर पङ्चर हेरेको त टायरै छैन, पङ्चर भइसक्यो यार। कहिले पुग्ने घर यार अब उहाँ यत्रो टाढा छ। तिमी अब यस्तो अब यो यसै टायर फेर्ने हो, यसै ट्युब फेर्ने हो, उसै ट्युब फेर्ने हो, फेर्नु परिहाल्छ। किनभने त्यो टाढाबाट मैले कुदाएर ल्याएको छु कि यस्तो ढुङ्गाबाट, अब कस्तो चाहिँ होला त त्यो ट्युबको हालत के भयो होला त। अब यतिको चाहिँ अनि यसै ट्युब फेर्ने उसै ट्युब फेर्ने, घरमा हल्का गाली त खाइन्छ होइन। अब के गर्ने त, गाली खायो हल्का हल्का। अब स्कुटी किनिसकेपछि, बाइक किनिसकेपछि होइन, गाडी किनिसकेपछि नबिग्रिनु त हुँदैन होइन। अब के गर्ने, एक सर्ट चाहिँ गाली खानुपर्छ होइन, त्यही हो। दाइ यतातिर टायर बनाउने ठाउँ छ त छैन है? हजुर भन्ज्याङ कहाँ भन्ज्याङ? उहाँ म गोला भन्ज्याङबाट आएको, गोला भन्ज्याङ अब यता कोट डाँडा भनेर जानु लाग्यो, त्यहाँ पुग्न त टायरै गइसक्यो।
साँझ भनेको चाहिँ हाम्रै गाउँ चाँडै ल तनाव भयो, यस्तै हुन्छ क्या। सो यहाँ चाहिँ सो केही छैन अरे होइन, यता चाहिँ उता सात भन्ज्याङ भन्ने ठाउँ छ अरे होइन, त्यहाँ बनाउँछ अरे। अनि यता सात भन्ज्याङभन्दा त तिम्रै गाउँ चाँडै हुन्छ भन्नु होइन। यो अब त्यही भएर यार यस्तो ठाउँमा आउँदा चाहिँ केही केयर गरेर आउनुपर्छ क्या, पहिल्यै हेरेर अगाडि भन्छ नि त, अब कस्तो ठाउँ छ त्यो ठाउँ चिनेर अनि त्यसपछि त्यही अनुसार मनी पनि बोकेर अब सामानहरू पनि अब हुन्छ नि त, अब यस्तै आफूले बोक्न सक्ने सामानहरू चाहिँ बोकेर आउनु पर्दो रहेछ क्या। तर अब बोकेर नि के टायर बोकेर ट्युब बोकेर आउनु भएन होइन, अब कसलाई के थाहा हुन्छ र कतिखेर के हुन्छ भनेर। अब यतिकै जान्छु, अब घरमा एक सर्ट गाली खान्छु होइन, अनि एक सर्ट गाली खाइसकेपछि चाहिँ अनि ट्युब फेरि नै होला सायद, किनभने यत्रो टाढाबाट आइसक्यो, यत्रो टाढाबाट आइसकेपछि फेरि त्यही बाटो जानुपर्छ डबल। अनि अब टायर यस्तो भइसकेपछि स्लिप पनि हुन्छ, अब धेरै गाह्रो हुन्छ मलाई, किनभने हिलोमा धेरै गाह्रो हुन्छ। यो बजार क्षेत्र भने एउटा बाइक बनाउने ठाउँ छैन होइन, अब के भनौँ अब यस्तो ठाउँलाई होइन, सायद बाइक बनाउने ठाउँ हुँदै म केही न केही गरेर उपाय निकालेर चाहिँ बनाएर जान्थेँ कि, अब पैसै नभएन अनेक हुन्छ नि त, अब केही न केही साँची राखेर के गर्ने, अब केही छैन, साँची राख्ने एउटा मोबाइल छ, अब यो मोबाइल भिडियो गर्न परिहाल्यो होइन। अझै भनेपछि पैसा पनि छोडेर आउनुपर्ने भने अनि त्यसपछि यो ठाउँमा के अरे बाइक बनाउने ठाउँ नि नहुन पनि र यस्तो भइरहेको कि चाहिँ कसैलाई नपरोस् यार यस्तो समस्या चाहिँ, किनभने एक्लै छु नि त, मैले अघि भर्खर भनेको थिएँ नि त, यस्तो एक्लै भएको बेला जङ्गल बाटो केही भयो भने यस्तो टेन्सन हुन्छ भने चाहिँ लास्टमा भइगयो नै छाने क्या। म गएँ यताबाट होइन, घरै जान्छु, बिस्तारै जान्छु। सायद अब यो भिडियो म यहीँ इन्ड गरिदिन्छु, छोटो भयो होइन। अब अर्को भिडियोमा भेटौँला, अर्को भिडियो चाहिँ म कहाँ हुन्छ होइन। ल बाई है त, बाई। यार पुरै गाह्रो स्कुटी निकाल्नै सकेन यार, यस्तो छ यार, तट यहाँ त पुरै गाह्रो छ त आम्मा छ यार। घर पनि पुग्न नि गाह्रो, स्कुटी नि फस्यो, गाह्रो।